देवचुली नगरपालिकाको स्वास्थ्य शाखाले 4 महिला स्वास्थ्य स्वयंसेविका सम्मान पुरस्कृत गरेको छ। शनिबार देवचुली 1 केउरेनी स्थित दिव्य पिकनिक स्थलमा आयोजित कार्यक्रममा उनीहरू सम्मानित भएका हुन्। स्वयंसेवी सेवामा उत्प्रेरित गर्ने उद्देश्यले ज्येष्ठता र योगदानका आधारमा यस वर्ष छनौटमा परेका बिजुली भट्ट, गीता कुमारी लुङ्गेली, शारदा पौडेल र इन्दिरा थापालाई नगर उपप्रमुख पार्वता तिवारीले सम्मान गरिन्। नगरपालिकाको सम्मानसँगै बालबालिका, किशोरी र महिलाको शिक्षा, स्वास्थ्य र क्षमता विकासमा क्रियाशील जागृति बाल तथा युवा सरोकार नेपालले पनि 4 जनालाई जनही 3000 राशि नगद सहित पुरस्कृत सम्मान गरेको हो। अन्तर्राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा स्वास्थ्य शाखा देवचुली मातहतका स्वास्थ्यकर्मी कर्मचारीहरूले सङ्कलन गरेको आर्थिक दायित्वमा आयोजित पिकनिक सहितको कार्यक्रम भएको स्वास्थ्य शाखा देवचुलीले जनाएको छ।
नमस्कार, म शिवप्रसाद पराजुली, सेवा अधिकृत, देवचुली नगरपालिका स्वास्थ्य शाखा। विगत 2075 सालदेखि त्यहाँ कार्यरत छु। देवचुली नगरपालिकाले 22औं अन्तर्राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा आयोजित विशेष कार्यक्रम आज दिव्य मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको परिसर पिकनिक स्पोटमा हामीले आयोजना गरेका छौँ। यो कार्यक्रममा सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सहभागी गराउने र सबै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरू तथा अन्य कर्मचारीहरूलाई समेत सहभागी गराउने उद्देश्य र कहिलेकाहीँ आन्तरिक पर्यटनको पनि प्रवर्धन गर्नुपर्ने उद्देश्यका साथ हामीले यहाँनिर कार्यक्रम गरेका छौँ। 75 सालमा हामीले यही कार्यक्रमलाई घुमौरी सामुदायिक वनमा आयोजना गरेका थियौँ भने विगत वर्षहरूमा सम्बन्धित स्वास्थ्य संस्थाहरूबाटै सम्मान गर्दै आएकोमा यस वर्ष पालिका स्तरीय एउटा बृहत कार्यक्रम आयोजना गरौँ भन्ने स्वास्थ्य शाखाको निर्णयअनुसार हामीले यहाँ कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा म सम्मानित हुने देवचुली नगरपालिकाका 4 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू, कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरू, अन्य स्वयंसेविकाहरू लगायत सरोकारवाला सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो कार्यक्रममा आज बिदाको दिन बिहानैबाट यो नारायणी नदीको किनारमा हामी जुन एउटा उमङ्ग रमाइलोको साथ रमिरहेका छौँ, एउटा फरकपन तरिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरू दैनिक निःशुल्क सेवा दिने र हाम्रा स्वास्थ्य कर्मीले दैनिक एउटा कार्यबोझका बीच पनि कहिलेकाहीँ खुसी हुनुपर्छ, रमाउनुपर्छ भन्ने उद्देश्यका साथ आज विविध कार्यक्रमसहित हामी कार्यक्रम आयोजना गर्छौँ। यो कार्यक्रम आयोजना गर्ने अवसर जोडेकोमा म देवचुली नगरपालिका र समग्र यो कार्यक्रमलाई हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। साबिकका गाविसहरूमा पहिलादेखि नै सम्मान हुँदै आएको एकजना महिला स्वास्थ्य स्वयंसेविका, त्यसको निरन्तरताको फलस्वरूप अहिले नगरपालिका भइसके पनि साबिकका गाविसहरूमध्येबाट हरेक गाविसबाट एक एकजना हुने गरी हामीले 4 जना जसले कार्य सम्पादनमा उत्कृष्ट गर्नुभएको छ, योगदानका आधारमा सिनियर हुनुहुन्छ होइन, उहाँहरूले अहिले उमेरको कारणले आदि इत्यादि कारणले जोस जाँगर साथ निःशुल्क जुन सेवा दिनुभएको छ होइन, त्यो सेवालाई हामीले उच्च सम्मान गर्दै 4 जना महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरेका छौँ आज।
नमस्ते, मेरो नाम इन्दिरा थापा। म देवचुली वडा नम्बर 16 रोजरको महिला स्वास्थ्य स्वयंसेविका। मैले विगत 7 वर्षदेखि स्वयंसेविकामा कार्यरत छु र आज हाम्रो 22औं महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा देवचुली नगरपालिका स्वास्थ्य शाखाले वनभोज प्लस स्वास्थ्य स्वयंसेविकालाई सम्मान कार्यक्रम राखेको छ र यस कार्यक्रममा एकदम रमाइलो भइरहेछ र हामी देवचुली नगरपालिकाभित्र साबिक चारवटा वडा के अरे चारवटा गाविस थियो पुरानो, त्यसबाट 4 जना महिला स्वयंसेविकाहरूलाई सम्मानित पनि एकदम राम्रो तरिकाले गरेको छ। यो प्रत्येक पटक चाहिँ पहिला पहिला चाहिँ गाविस स्तरीय अब स्वास्थ्य चौकीहरूमा सम्मान गर्नुहुन्थ्यो भने अहिले चाहिँ हाम्रो मतलब नगरपालिकाबाट एउटा पिकनिक स्पोटमा ल्याएर राम्रोसँग सम्मान गरेको छ र यस पटक फेरि अलि सम्मानको तरिका पनि एकदम बृहत, एकदम मन पर्यो मलाई चाहिँ है, एकदम राम्रो लाग्यो। अब जागृति क्लबबाट पनि हामीलाई सम्मान भयो र हाम्रो देवचुली नगरपालिकाबाट त हामीलाई धेरै नै राम्रो छ र विगत दिनहरूमा पनि यस्तै हुन्छ भन्ने आशा गर्दछु।
दाँत सम्बन्धी सम्पूर्ण उपचार Devchuli dental care, Keureni. Contact 9841105273।